रामाय रामचन्द्राय रामभद्राय वेदसे। रामचन्द्र मन्दिरको प्राङ्गणमा म रहेको छु। ललितपुरको लामाटार क्षेत्रमा रहेको यो प्रसिद्ध राम मन्दिर करिब 500-600 वर्ष पुरानो मन्दिर भनेर यहाँको शिलालेखमा लेखिएको छ र यो मन्दिर अझै यो क्षेत्रमा श्रृङ्ग ऋषि आश्रम र विभिन्न ऋषिहरूले तपस्या गरेका क्षेत्रहरू यही क्षेत्रमा रहेको र रामायण लगायतका विभिन्न ग्रन्थहरूमा नेपाल महात्म्यमा पनि यस क्षेत्रको व्यापक रूपमा व्याख्या गरिएको छ र यो रामचन्द्र मन्दिरमा रहेको यो दक्षिण मुख भएको हनुमानको मूर्तिको ठुलो महत्त्व रहेको छ र यो मन्दिरमा बिहानैदेखि भक्तजनहरू आज राम मन्दिरको पावन अवसरमा पूजा आजा गर्नको लागि आउनुभएको छ। यहाँभित्र भजन कीर्तन कार्यक्रम भइरहेको छ र यसैको पूजा आजा सकिसकेपछि यज्ञ हवनादि कार्यको लागि पनि यहाँ स्थानीय ब्राह्मणहरूले तयारी गरिरहनु भएको छ र एकदमै राम्रो हर्षोल्लास र भक्तिमय वातावरण यहाँ देख्न सकिन्छ। म यहाँ यस मन्दिर संरक्षण समितिका अध्यक्षज्यू वनमाली पौडेलज्यू हुनुहुन्छ, उहाँसँग रहेको छु। नमस्कार, यहाँलाई स्वागत छ। हजुर, अलिकति यो मन्दिरको बारेमा र आज हामीले गरिरहेको कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न।
यस मन्दिरको स्थापना यहाँका पौडेल बन्धुले गर्नुभएको र यस मन्दिरको नित्य पूजा सञ्चालनको लागि गौतमलाई पुजारीको रूपमा यहाँ ल्याइएको भनेर भन्ने परम्परा अथवा भनाइरहेको छ। अब यस लामाटार भेगको नै एकदम आस्थाको केन्द्रबिन्दुको रूपमा रहेको यो रामचन्द्र मन्दिर हाल आएर यहाँ विभिन्न धार्मिक क्रियाकलापहरू, सत्सङ्गतहरू, भजन कीर्तनहरू र उल्लासमय कार्यहरू, धार्मिक कार्यहरू हुँदै आएको छ। यसै सन्दर्भमा यो रामचन्द्र मन्दिर संरक्षण समिति र रामचन्द्र मन्दिर भजन कीर्तन समूह र निवृत्त राष्ट्र सेवक र रामचन्द्र योग साधना केन्द्र जस्ता सामाजिक एवं धार्मिक शारीरिक उन्नयनको कामहरू यहाँ भएको छ। यसमा रहेर हाम्रा वृद्ध बाबा आमाहरू जो चाहिँ शारीरिक रूपले काम गर्न सक्नुहुन्न, उहाँहरूले आएर आध्यात्मिक प्रवचनहरू, आध्यात्मिक अनुभवहरू आदान प्रदान गर्ने एउटा मञ्च बनेको छ। यो सबै हामी लामाटारका बन्धुहरूलाई एउटा मिलन गराउने सेतु, मिलन गराउने एउटा बिन्दुको रूपमा रहेको यस रामचन्द्र मन्दिरमा सबैले आफ्नो तरिकाले सहयोग र आस्था पुर्याइराख्नु भएको छ। म त यस कार्यमा मैले नेतृत्व गर्न पाउँदा म साह्रै गौरवान्वित छु र सबैले सहयोग गरिरहनु भएको छ। यो सहयोगलाई अझै पनि निरन्तरता दिनुहुनेछ भन्ने विश्वास लिएको छु। यस कार्यक्रममा को बारेमा जानकारी लिनको लागि हजुरले समेत सहयोग गर्नुभएकोमा म पुनः यो रामचन्द्र मन्दिर संरक्षण समिति, भजन कीर्तन समूह र रामचन्द्र योग साधना केन्द्र र निवृत्त राष्ट्रिय सेवकको तर्फबाट आभार व्यक्त गर्छु। हस्त, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामचन्द्र मन्दिर व्यवस्थापन समितिका अध्यक्ष वनमाली पौडेल र यहाँको स्थानीय समाजसेवी पनि हुनुहुन्छ। र यहाँ हामीले देख्न सक्छौँ रामचन्द्र मन्दिर व्यवस्थापन समितिले कार्य गरेर यहाँ विभिन्न मानिसहरू, ज्येष्ठ नागरिकहरूलाई भजन कीर्तनको लागि यहाँ स्थानहरू पनि बनाइएको छ, यो भवन बनाइएको छ र यस भवनमा विभिन्न सेवा गर्ने उद्देश्यका साथ भवन बनाइएको छ। यहाँ अहिले रामचन्द्र रामनवमीको पावन अवसरमा भएको यो पूजा आजा र यज्ञादिको कार्यहरू भइरहेको छ र यहाँ देख्न सक्छौँ हामीले एकदमै हर्ष उल्लासका साथ, भक्तिका साथ मन्दिर व्यवस्थापन समिति, भजन कीर्तन समिति र यहाँका स्थानीय नागरिकहरूले कार्यहरू गरिरहनु भएको छ। र यहाँ हामीले यस रामचन्द्र मन्दिर भजन कीर्तन समूहका अध्यक्षज्यू पनि हुनुहुन्छ, विनोद पाठकज्यू। उहाँसँग पनि म, उहाँ व्यस्त हुनुहुन्छ तर पनि उहाँलाई रोकेर केही कुरा गर्न चाहन्छु। हामीसँग यस बैभव धाम भनेर हामी भन्न सक्छौँ। यो एकदमै यो धामलाई, यो राम मन्दिरको यस्तो महत्त्वपूर्ण वातावरण सिर्जना गर्नको लागि विनोद पाठकज्यूको ठुलो भूमिका रहेको छ। उहाँ भजन कीर्तन समूहको अध्यक्ष मात्र नभएर यो मन्दिरको व्यवस्थापनदेखि लिएर बिहानदेखि बेलुकैसम्म यस मन्दिरको सरसफाइ, यहाँको व्यवस्थापनदेखि लिएर यसलाई कसरी अझ प्रचार प्रसार गर्न सकिन्छ, भक्तजनहरूमा यो रामचन्द्रको महिमा अझ रामचन्द्र मन्दिरको महिमालाई अझ कसरी पुर्याउन सकिन्छ भन्ने किसिमले दत्तचित्त भएर लाग्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अलिकति अब यो रामचन्द्र मन्दिरमा जुन यो भजन कीर्तनको कार्यहरू भइरहेका छन् र यो आध्यात्मिक वातावरण सिर्जना भइरहेको छ होइन, यो रामनवमीको पावन अवसरमा यो मन्दिरको बारेमा, भजन कीर्तन समूहको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम त यहाँलाई हार्दिक नमन छ दीपक आचार्यज्यू, र यहाँ उपस्थित भगवान प्रेमी भक्तजनहरू बडो हर्ष उल्लासका साथ यस रामको यो दिव्य धराधाममा आज श्रीराम प्रभुको प्राकट्य उत्सव जन्म उत्सवमा जसरी हर्ष उल्लास साथ यहाँ पाल्नुभएका भक्तजनहरूमा पनि यस रामचन्द्र मन्दिर संरक्षण समिति, रामचन्द्र मन्दिर भजन समूह, निवृत्त राष्ट्रिय सेवक समूह, श्रीराम योग साधना केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा जय श्रीराम, जय श्री राधे, जय श्रीमन्नारायण टक्राउँदछु। यो दिव्य धराधाम श्री साके 1710 विक्रम सम्वत 1845 माघ शुक्ल सप्तमी सोमबारका दिन ये पौडेल पिता पुर्खाहरूद्वारा स्थापित भएको मन्दिर यो आज हिसाब गर्ने हो भने 236 वर्षभन्दा माथि नै यसको हिसाब निक्लिन्छ र यसका पुजारी आदरणीय गौतम बन्धुज्यूहरूले यसको रक्षा गर्दै, यसको रेखदेख गर्दै, पूजाआजा चलाउँदै, पर्व अनुसारका पूजा चलाउँदै चलाउँदै आजको दिनसम्म यो दिव्य रहेको छ भने यसमा यस रामचन्द्र मन्दिर संरक्षण समिति र सम्पूर्ण भगवान प्रेमी भक्तहरूको लागि परी साथ र सहयोग र म आफू स्वयं पनि लागेर विगतका दशौँ वर्षदेखि यो मन्दिर साँच्ची नै धार्मिक धरोहर दिव्य धाम हुन पुगेको छ। बिहान बेलुका विभिन्न पर्व अनुसारका पूजापाठहरू र नित्य भजन कीर्तन हुँदै हुँदै शुक्ल पक्ष नवमी, कृष्ण पक्ष नवमी रामायणहरू चल्दै चल्दै यस मन्दिर भजन समूहले एकादशीको प्रत्येक महिनाको दुईटा एकादशी भक्तका घर घरमा चलाउँदै आजसम्म यहाँ आइपुगेको छ। हजुरहरूले यो मन्दिर कहाँ होला, कसरी पुग्ने होला, कति टाढा होला भनेर जिज्ञासा यदि राख्नुभएको छ भने यो मन्दिर त्यति टाढा छैन। यो मन्दिर आउन मात्र 6 किलोमिटर हो। ग्वारको चोकबाट 6 किलोमिटर पूर्व लाकुरे भन्ज्याङ जाने बाटो कृष्ण मन्दिर, गोलभट्टा, इमाडोल, साना गाउँ, लुबु, ठुलाघर हुँदै हुँदै लामाटारको चौबाटोमा आएर उत्रिनुहोला र पश्चिमपट्टि मुख फर्काएर अगाडि 50 मिटर अगाडि करिबन बढ्नुभयो भने शिखर शैलीमा निर्मित सेतो रङमा सुसज्जित मर्यादा पुरुषोत्तम भगवानको मन्दिर यहाँहरूले दर्शन पाउनुहुनेछ। यहाँ नित्य प्रत्येक दिन बिहान बेलुका भजन कीर्तन हुनेछ र यहाँ प्रत्येक दिनै उत्सव जस्तो पर्नेछ र प्रत्येक दिनै दिव्य आरती चल्नेछ। कसैका जन्म उत्सव पर्छन्, कसैका के पर्छन्, कसैका के पर्छन्, कसैका के पर्छन्, कुनै न कुनै बहानाले यहाँ प्रत्येक दिन बिहान बेलुका भजन कीर्तन र 104 वर्षको वयोवृद्धदेखि लिएर 1 वर्षको बच्चा समेत यहाँ नित्य रहेर चाहिँ हजुर हामीले यहाँ भजन कीर्तन गर्दा आज यो ठाउँमा 4 पुस्ताको दैनिक भेट भइरहेको छ र 4 पुस्तालाई जोडेर आजको दिनसम्म यहाँ हामीले भजन कीर्तन गरिरहेका छौँ। यसै गरी श्रीराम प्रभुको कृपा यहाँहरू सबैमा सदैव रहिरहोस्, भगवान्प्रति भक्ति रहिरहोस् भन्ने कामना गर्दै म यहाँहरूलाई फेरि पनि यही मिडिया मार्फत हजुरहरूलाई बार बार निमन्त्रणा गर्दछु। हजुरहरू सम्भव भए आजै पाल्नुहोला, नभए भोलि भोलिका दिन पनि यसको विशेष महत्त्व दक्षिणमुखी हनुमानको दर्शन गर्न पाउनुहुनेछ। यो दक्षिणमुखी हनुमान बिरलै मात्र भेट्न सकिन्छ। दक्षिणमुखी हनुमानको पनि विशेषता र महिमा धेरै लामो छ। हिमवत खण्ड नेपाल महात्म्यमा यसको वर्णन गरिएको छ। स्कन्द पुराणको रेवा खण्डमा हेर्ने हो भने पनि यसको वर्णन गरिएको छ। यी अञ्जनी पुत्र, यी पवन पुत्र, यी वायुपुत्र, यी रामका सेवक वीर बजरङ्ग बली हनुमान किन दक्षिणपट्टि फर्केर बस्नुभयो होला भन्ने विषयमा यहाँहरूलाई म छोटो जानकारी पनि गराउन चाहन्छु। शिवस्य हृदयम विष्णु, विष्णुस्य हृदयम शिव, शिवको हृदयबाट विष्णुको हृदय बनेको र विष्णुको हृदयबाट शिवको हृदय बनेको हुनाले यी एक अर्कामा परिपूरक छन् र शिवका अंश अवतार श्रीराम प्रभुका परम भक्त भएको कारणले गर्दा र शिवको कोण पनि ईशान रहेको कारणले गर्दा रामको पनि र शिवको पनि एकैचोटि उपासना गर्छु भनेर वीर बजरङ्गबली हनुमान अञ्जनी पुत्र दक्षिणपट्टि फर्केर विराजमान हुनुभएको भन्ने पनि हामीहरूले रेवा खण्डमा पाउन सक्छौँ। हजुरहरूले यो दक्षिणमुखी हनुमानको दर्शन गर्नको लागि भए पनि त्यति टाढा छैन यो दिव्य धराधाम। यो 236 वर्षभन्दा माथि पुरानो यो धाम पौडेलका पिता पुर्खाहरूले स्थापना गरिदिएर आजसम्म यो रहेको छ र गौतमका पिता पुर्खाहरूले पूजा गर्दै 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 आउँदै आउँदै गर्दा आजको दिनसम्म यस सञ्चित रहेको छ। अहिले के पौडेल के गौतम सारा सबै भगवानप्रति समर्पित भएर धर्मो रक्षति रक्षित भन्ने कुरालाई धर्मको रक्षा हामी सबैले गर्नुपर्छ र हाम्रो रक्षा धर्मले गर्छ भन्ने हिसाबले सबै भक्तजनहरूलाई भएको हुनाले आज यो दिन यस्तो दिव्य दिन रहन गयो। यस्ता दिन हामीलाई सदा सर्वदा आइ नै रहोस् भन्ने पनि कामना गर्दै अहिलेलाई म दुई हात जोडी फेरि पनि भक्तजनहरूलाई बार बार निमन्त्रणाको गर्दै म बिदा हुनेछु।
हस्, 236 वर्ष पुरानो यस राम मन्दिरमा आज हामी आइपुगेका छौँ र राम मन्दिरको महिमा दिन प्रतिदिन बढ्दै रहेको छ।
जय श्री राम, जय श्री राधे।
यसको अझ प्रचार प्रसार गर्न आवश्यक छ। यहाँ नजिकै रहेको श्रृङ्ग ऋषि आश्रम अनि त्यहाँबाट विभिन्न ऋषिमुनिले तपस्या गरेको स्थलहरू छ। यहाँ बागमती प्रदेशका पूर्व सांसद अनि ललितपुर जिल्ला विकास समितिका पूर्व सभापति र यस क्षेत्रका गण्यमान्य नेताको रूपमा र समाजसेवीको रूपमा चिन्छौँ माधव पौडेलज्यू हुनुहुन्छ। माधव पौडेलज्यूलाई स्वागत गर्दछु। अलिकति यो राम मन्दिरको बारेमा र यसको प्रचार प्रसारको बारेमा तपाईँहरूले गरिरहेको प्रयत्नका बारेमा पनि केही कुरा जानकारी गराइदिनुहोस् न।
यो राम मन्दिर अब अघि नै धेरै कुरा हाम्रो यहाँको भाइले भनिसक्नु भएको छ। यो हाम्रो पौडेलकै पिता पुर्खाले निर्माण गरेको र अहिले गाउँको प्रयत्नबाट अहिले केही व्यवस्थापन गरिएको छ, केही नयाँ मूर्तिहरू स्थापना गरिएको छ र यसलाई चाहिँ नि अब सकेसम्म राम्रो गर्ने हामीले प्रयत्न गरिरहेका छौँ।
यसरी यहाँका स्थानीय नागरिकहरू, राजनीतिक दलका नेताहरू, बुद्धिजीवीहरू, निवर्तमान राष्ट्रसेवक कर्मचारीहरू सबै खटेर यो मन्दिरको महिमालाई अझ बढाउने, यसको प्रचार प्रसार गर्ने र यसको संरक्षण गर्ने, यसका विभिन्न आध्यात्मिक पक्षहरूलाई र धार्मिक ऐतिहासिक पक्षहरूलाई उजागर गर्ने कार्यमा चाहिँ सबैजना जुट्नु भएको छ, लाग्नु भएको छ। र यहाँ अखण्ड रूपमा चाहिँ यस्ता चाडपर्वहरूमा, विशेष दिनहरूमा भजन कीर्तन गर्नको लागि यहाँ नै भजन समितिले नै स्थानीय भक्तजनहरूलाई चाहिँ यो सिप हस्तान्तरण गर्ने, भजन कीर्तन सिकाउने जस्ता कामहरू गरेको पाइन्छ। र भजन कीर्तनको यस कार्यसँगै यस राम नवमीको पावन अवसरमा भइरहेको यो कार्यक्रमको प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छु। नमस्कार।